यसपालको ताल हो वर्षको चाहिँ दशहरा मेरो छोरा बुहारी।
हामी चाहिँ यहाँनिर लोसारको लागि यसरी खाप्सीहरू पकाउँदैछौँ है। अब मेला लागिरहेछ है हाम्रो गाउँमा चाहिँ लोसार। ल, हामीले एक नाम्लो खाप्से बनायौँ यो।
सुन्दर जोडीको नाम आशा चेम्जोङ।
ह्याप्पी सोनाम लोसार सबैजनालाई।
सबैजनालाई।
जिन्दगीको गोरेटोमा फर्स्ट टाइम बुढालाई स्टेजमा नचाएको लगाएर भुतुके। Hi everyone, good morning, सेवारो, लासो, फ्याफुल्ला अनि नमस्ते, welcome, welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि साथीहरू, हजुर सबैजना सन्चै हुनुहुन्छ? हामी पनि एकदम सन्चै छौँ। अनि खै मेरो टोलीहरू? अनि हजुरहरूले हाम्रो हिजोको भिडियोहरूमा चाहिँ थाहा छ, म चाहिँ यता गाउँ आइसकेको छु अनि एकदमै बिजी अवस्थामा भिडियो स्टार्ट गर्दैछु साथीहरू। आज त बिहानदेखि बिजी, किनभने लोसार लागिसक्यो। अनि यहाँ हेर्नु न हाम्रो गाउँमा के यसरी लुङदरहरू यो हाम्रो डाँडामा, पल्लो डाँडामा लाउनु भएको रहेछ। म हिजो बेलुका आएको थिएँ, केही देख्न पाइनँ। म चाहिँ माथि आन्टीको कोपी पुऱ्याउन जाँदैछु कि, अनि जस्ती अब तार जे भयो भने भिडियो स्टार्ट गर्नु त छोड्नु हुँदैन। सो त्यही भएर अनि आजको दिन के कस्तो हुन्छ म हजुरलाई देखाउँछु। गरौँ न। Hello, hello, good morning aunty, good morning, नमस्ते, ह्याप्पी सोनाम लोसार। ल ल, मम्मी, आन्टी, अङ्कलजी, हेलो हेलो।
हजुर, हजुर, हजुर।
साथीहरू, आज चाहिँ बिहान गुड मर्निङ, गुड मर्निङ, लासो। लासो।
ह्याप्पी सोनाम लोसार।
साथीहरू, यहाँ हाम्रो ड्याडीहरू चाहिँ सब रेडी भइसक्नु। आम्मो, ड्याडी त happy Losar.
Hello, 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 happy Losar.
आज चाहिँ हाम्रो ड्याडी कहाँ जाने, यति बिहानै रेडी हुनुभयो भन्दाखेरि भन्दा ड्याडी कहाँ जान आँट्नुभयो भनेर?
इलामको बौद्धधाम।
हजुर।
लोसार कार्यक्रममा।
लोसार कार्यक्रममा ड्याडीहरू, अङ्कलहरू चाहिँ यो हाम्रो घेदुङको नि ड्याडी जानको लागि रेडी भइसक्यो, किनभने ड्याडीहरू चाहिँ उता जानुहुन्छ अनि भरे आएर चाहिँ हाम्रो गाउँमा फाल्टै हुन्छ। ल हजुर, अङ्कलहरूलाई पनि देखाउँछु। ल ड्याडी त एकदम हिरो भइसकिसक्यो मम्मी। ल ओके, यहाँ हाम्रो अङ्कलहरूलाई पनि देखाउनु। यहाँ आज त हाम्रो भन्दा पनि ड्याडी अङ्कलहरूको लोसार रहेछ त। यहाँ हाम्रो अङ्कलहरूलाई पनि welcome, welcome हाम्रो। लासो।
शुभकामना सबैलाई।
शुभकामना। अङ्कलहरूको यात्रा आज शुभ रहोस् होइन अङ्कल?
हस्, हस्, हुन्छ।
हस्, हस्, ल।
धन्यवाद।
हुन्छ, हुन्छ, भरे आएर रमाइलो गर्नुपर्छ यता फेरि होइन? ल, हुन्छ ल अङ्कल, ड्याडीहरू बिस्तारै जानु है ड्याडीहरू। लु जाउँ हामी पनि अब यता, हामी चाहिँ अब ड्युटीमा होइन? ल।
के ड्युटी भन्दा?
अब हाम्रो चाहिँ साथीहरू के ड्युटी छ भन्दाखेरि आज चाहिँ हाम्रो मेन भनेको नि के पो त्यो मलाई भन्नु, खाप्सीहरू बनाउनु। मलाई चाहिँ त्यस्तो खाप्सीहरू बनाउनु केही पनि आउँदैन होइन। अनि भित्रबाट चाहिँ मेरो बहिनीले बनाउँदै हुन्छ, देउरानी बुनुले। अनि आज म यताउति यताउति गर्दै म त यतिकै खै ढिलो भइसक्यो। कतिखेर ड्रेस लाउनु, कतिखेर के गर्नु। यहाँ आउनु न, अब यो मेरो बहिनीहरूसँग नि भेट्छु म हजुरहरूलाई। हेलो, यता हेर्नु न, हेलो, गुड मर्निङ। यहाँ साथीहरू, मलाई चाहिँ यस्तो बनाउनु केही आइडिया आउँदैन, सबै बहिनीलाई नै आउँछ यस्तोहरू चाहिँ होइन। अनि हामीले चाहिँ यो मेन हाम्रो आज यो तामाङको के अरे खाप्सी होइन, खाप्सीको लागि रेडी गर्दैछौँ हामी सबैजना। मुनिबाटै पकाउँ ल, आगोमै। आगोमा तलै गरौँ। सो गाइज, हामी चाहिँ खानासाना खाएर म चाहिँ अब हल्का रेडी हुँदैछु। यहाँ आउनु लु मम्मी, आज त मम्मीले मजाले वेलकमै गर्नुभएको छैन, धावा धावा भएर हो।
म उयो एउटा लिपस्टिक त लाउनु पर्ने रहेछ।
अन्त यो आउनु मेरो नयाँ लिपस्टिक लाउनु नि, धन्नु बिहान आउनु त। होइन, ठिक छ त, अहिले मात्रै हाम्रो असली रूप, एकछिनमा अर्को रूप निस्किहाल्छ त मम्मी। अनि
त्यसो त, त्यसो त।
धन्नु यहाँ आउनु त, मिङदा लासो गरिदिनु, टोपी खोलेर।
टोपी खोलेको।
तपाईँले खोलेको देखेँ हेर्नु। लु, यहाँ खेलाउनु।
सेवारो लासो फ्याफुल्ला।
टासी देले।
टासी देले, ह्याप्पी सोनाम लोछार।
सबैजनालाई।
सबैजनालाई आउँदैन भन्नुपर्ने, सिकाउनु।
होइन, ठिक छ त। अब चाहिँ म लुगा सुगा लगाएर जान्छु। अनि यो चाहिँ हाम्रो धोन्डुप मिङदावा मेरो देउरानीको छोरो होइन। So guys, I am ready. अनि महेश तामाङ रेडी भइसकिसक्नुभयो। अलिकति आउनु न। अनि गाइज, उही कस्तो राम्रो देखेँ क्या हो, मैले आज केही मेकअप पनि गरेको छैन। अनि welcome.
Lasso फ्याफुल्ला, टासी देले सबैजनालाई, ह्याप्पी सोनाम लोछार।
ह्याप्पी, अलिकति आउनु न। ह्याप्पी सोनाम लोछार साथीहरू। अनि अहिले चाहिँ हामी गुम्बा जान आँटेको, एकछिन गुम्बा जान आँटेको कि, अनि आएर चाहिँ हाम्रो कति धेरै काम छ आज। अनि खासमा चाहिँ नर्मल लुगामै जाने भनेको, फेरि मम्मीले बक्खु नै ल्याएर जानु, सबैजना त आउने जाने बक्खु नै लगाएको हुन्छ भन्नु भने मैले चाहिँ यो मम्मीको 15 वर्ष अगाडिको बक्खु लगाएको छ नि, यो मम्मीकै हो सबै यो लुगाहरू। अनि मेरो न्यू बक्खु चाहिँ यो छ, म चाहिँ भरे यो मेला जाँदा लाउने भनेर मैले यो यहाँ राखेको अप्सनमा कुन लाउँ लाउँ भनेर। सो I'm ready, अनि महेश तामाङ पनि रेडी।
साथीहरू हामी चाहिँ गुम्बामा पूजाहरू गऱ्यौँ कि, अनि जस्तो भित्र चाहिँ गुम्बातिर चाहिँ बोल्न ओर्न मिल्दैन नि त साथीहरू, त्यही भएर मैले त्यस्तो बोलिनँ। अनि एकछिन हामी मामाहरूसँग गफ गऱ्यौँ, चिया सिया खायौँ। अब चाहिँ हामी जाँदैछौँ यहाँ डम्फु भएको ठाउँमा होइन। यहाँ चाहिँ भर्खरै डम्फुहरू लागेको छ, बहिनीहरू पनि हुनुहुन्छ। साथीहरू यहाँ हेर्नु न, टाढोबाट चाहिँ हाम्रो गुम्बा यस्तो देखिन्छ। यो चाहिँ कम्प्लिट भएको छैन नि त। अनि यहाँ चाहिँ हाम्रो डम्फुहरू छ। अनि यहाँ चाहिँ हुनुहुन्छ मेरो देवर बाबु प्रितम। हेलो, किन लजाउनु भएको तपाईँ?
हेलो,
त्यो साह्रो लजाउनुहुन्छ। यहाँ बस्नु नि दुईजना।
आउन यहाँ डम्फु
कत्रो रहेछ हौ डम्फु त राम।
डम्फु बजाउनु।
साथीहरू यहाँ हामी डम्फु बजाउन आएर यहाँ गीत गाउन न, डम्फु गीत आउँदैन तिमीलाई?
च्याङ्बाले डम्फु बजाउँदै
अस्ति स्लो खालको पनि हुन्छ त गीतहरू यो तामाङको आउँदैन तपाईँलाई? अब यताबाट त अर्कै रहेछ नि त भाइ नि हो। यो साथीहरू हाम्रो डम्फु चाहिँ यस्तो छ, तपाईँहरूकोतिर कस्तो छ डम्फु? यो आउनु पऱ्यो नि त अनि, तपाईँ बोल्नु त।
तामाङ भाषा चाहिँ बोलाउनु। याङला डम्फु चाहिँ यसमा मलाई
ल के भनेको त्यो भन्नु न, हाम्रो डम्फु चाहिँ यस्तो छ।
के खाता
त्योभन्दा धेरै नभन भरे मासु टाँसी अङ्कलहरूले भिडियो हेरेर। लु जाउँ माथि नै आउनु। अनि यहाँ मामाहरूसँग मस्त गफ गर्दैछ। यहाँ हुनुहुन्छ हाम्रो मामा, यता माम सबैजना आउनु दिएको नातिहरूलाई। हामी सब ढिलो आइपुग्यौँ, कति ढिलो आयौँ, ढिलो भयो कि यताउति के गर्दा गर्दा हामी चाहिँ गफ गर्दै बसिरहेको छौँ। हेलो हेलो गर न मान्छे। हेलो, यता माम पनि हेलो गरिदिनु न नि। हेलो। अब भिडियो भोलि आउँछ होइन? हेर्नु है माम ल। चिया खानु तपाईँ? साथीहरू हामी चाहिँ पूजाआजा गरेर यहाँ गफ सफ गर्दै सबैजना बसिरहेको छौँ है साथीहरू। अनि अहिले चाहिँ हामी सबैले ढिलो आयौँ नि त, त्यही भएर क्या खासै मान्छे हुनुहुन्न, ऊ तल तल फोटोहरू खिच्दै हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो घर नजिकैको गुम्बा हो नि त। अनि यो गुम्बा चाहिँ मजाले कम्प्लिट भएको छैन, भित्र चाहिँ अलिअलि हुँदैछ, आउने आउँदै हुनुहुन्छ, जाँदै जाँदै हुनुहुन्छ है। ल यस्तो छ माहौल चाहिँ। अब अहिले त लोसारहरू यस्तै त हो नि होइन। अब यो मेन चाहिँ त्यो मेलाले गर्दाखेरि क्या,
मेलाले गर्दा पनि हो।
अनि फेरि ठुलो पूजा चाहिँ हिजो भएको थियो नि त। अनि आज त्यस्तै साङहरू बाल्ने यताउति भएर चाहिँ सानोतिनो भएको हो। अब हामी पनि पूजाहरू गऱ्यौँ। अनि गुम्बाभित्र चाहिँ भिडियोहरू गर्न मिल्दैन नि त, सो त्यही भएर है। अनि साथीहरू हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गाउँको गुम्बा हो। यो चाहिँ अझ मजाले कम्प्लिट भएको छैन नि त, सो त्यही भएर ल लु जाउँ है। साथीहरू हामी चाहिँ आउने बित्तिकै अब लाग्यौँ ड्युटीमा। यहाँ मनिषले चाहिँ बेल्दै हुनुहुन्छ होइन, अनि बहिनीले चाहिँ बनाउँदै हुनुहुन्छ। म पनि सिक्छु अब चाहिँ। यो चाहिँ हामीले अगाडि नै के पो मुसेर राखेको थियौँ नि त, सो त्यही भएर। ल बहिनी यस्तो यो डिजाइन डिजाइनको बनाउनु भएको तपाईँले, राम राम। लु अब म पनि मलाई पनि सिकाउनु ल। साथीहरू हामी चाहिँ लोसारको लागि धुमधाम तयारी गर्दैछौँ। यसरी यहाँनिर खाप्सीहरू बनाउँदैछौँ। यहाँ माम र म चाहिँ बनाउने, मनिष बेल्ने, बुनु डिजाइन गर्ने। साथीहरू हाम्रो चाहिँ तयारी हुँदैछ है धुमधाम। हेर्नु न यस्तो राम्रो छ, यो चाहिँ बहिनीको डिजाइन भयो होइन। हाम्रो चाहिँ तयारी धुमधाम हुँदैछ। हामी चाहिँ तल लगेर, तलै गरौँ ल मम्मी, तलै लगेर गर्छौँ ल। ल साथीहरू हाम्रो चाहिँ धमाधम हुँदैछ है, धमाधम। अनि यस्तो मजाले यो पाक्दाखेरि झन् पुरै रेड रेड हुने रहेछ कि। यहाँनिर हाम्रो आधी उधी पाकिसक्यो, आधी चाहिँ माथि कार्टुनमा हामीले पुऱ्याइसक्यौँ कि। अब त हाम्रो लगभग सकिन पनि आँट्यो नि। यो सकेर चाहिँ हामी पनि छिटो छिटो मेला जानुपर्ने। मम्मी भर्खर तम तयारी हुँदै हुनुहुन्छ उता पर। हामी त्यहाँनिर पकाउँदैछौँ है। ओइ यो चाहिँ पल्टाउँ ल, कत्रो भएछ है त अम्बो। लु म चाहिँ आज तामाङ भाषा सिक्दैछु, किनभने आज चाहिँ तामाङ भाषा हल्का सिकौँ भनेर कि। अनि म चाहिँ खाप्सियो पोल्दैछु भन्दाखेरि माम सिकाउँदा फेरि एकचोटि ख्याङबान मुला
खानपान होला।
याङ दुगु
सुरुबाट याङ याङ दुगु भनेको क्या हो?
हामीहरू
ए याङ
हामीहरू
याङ दुगु खाप्स्यो खाङबान
दुगु खाप्सियो ख्राङबाङ मुला। ए ख्राङबाङ मुला आयो त मलाई, आयो नि।
दारे दारे चाबा चाबा
दारे दारे चाबा बिस्तारै बिस्तारै खाने।
चाबा भरे भरे खाने
ए भरे भरे ल ल दारे दारे सोल भाइ।
भरे दारे दारे सोल्बा सोल्बा।
च्याङबा दुगु खाऊ भन्नु, च्याङबा दुगु पनि खाऊ भन्नु न, च्याङबाहरू नि आऊ भन्नु।
साथीहरू के त्यहाँदेखिको त्यो भने के हो? किन च्याङमा तपाईँ हुँदा म च्याङबाट बोलाउनु, तपाईँ हुँदा म च्याङबाट बोलाउनु? अच्छा नआउनु है च्याङबाहरू नआउनु। यहाँ मेरो च्याङमा छ, मैले त अझ च्याङबाहरूलाई बोलाउनु भन्नु सिकाउँदो रहेछ। अन्त म के भनौँ भनेर सोधेको क्या। साथीहरू हामी चाहिँ धमाधम खाप्से पोल्दैछौँ कि। अनि अब चाहिँ हाम्रो लगभग सकिन आँट्यो। अनि हामीले ठुलो ठुलो खालको चाहिँ पोलिसक्न आँट्यौँ। अब यो पोलिसकेर चाहिँ मेकअप सेकअप गरेर फेरि एकपल्ट बजार जानु पर्ने। म त गएकै छुइनँ, हिजोदेखि जानै पाएको छैन नि त। अनि आज चाहिँ जानै पर्ने हुन्छ। अब चाहिँ हाम्रो लगभग सक्यो। हामी चाहिँ यसरी खाप्सीहरू चाहिँ फर्स्ट टाइम अस्ति एकचोटि पहिला पोलेको थियो नि। अनि मेन यो लोसारमा चाहिँ हाम्रो यस्तो खाप्सीहरू चाहिँ पोल्नुपर्छ अरे नि त। अनि त्यो चोटि ल पोलौँ न त भनेर म पोलेको भन्दा नि त मेलाको आवाज सुनिरहेको यो। ल साथीहरू, हाम्रो चाहिँ खाप्स्यो पोलेर पनि सक्यौँ। यस्तो धेरै भयो। आमा, यहाँ हेर्नु न, यो चाहिँ भयो आसमायाको। यहाँ हेर्नु न, मेरो बुइनीले बनाउनु भएको कस्तो राम्रो दिएको हो। हेर्नु न, नखाउ राखौँ राखौँ जस्तो। हेर्नु न साथीहरू, यो बुट्टाहरू चाहिँ फेरि खाप्से पनि पोलेर सकेको हामी चाहिँ यति बनायौँ। यो चाहिँ हो खाप्स्यो होइन। यहाँ हेर्नु न साथीहरू, यस्तो ठुलो ठुलो चाहिँ हेर्नु त नि, कस्तो देखिन्छ, देख्छ हेर्नु न, राम्रो देखिरहेको छ। यहाँ हेर्नु साथीहरू,
मलाई त खानु मात्रै आउँछ फेरि हो।
यहाँ हेर्न सक्नुहुन्छ, हामीले एक नाम्लो खाप्सो बनायौँ। यो चाहिँ हामीले डिजाइन डिजाइनको बनाएको छौँ। यो चाहिँ खानेकुरा है साथीहरू, फेरि यो तपाईँहरू छक्क पर्नुहुन्छ होला, यो चाहिँ हामीले डिजाइन डिजाइन बनाएको साथीहरू देख्न सक्नुहुन्छ। यो चाहिँ अब हामी खाने अनि हाम्रो आफन्तहरूलाई पनि अलिअलि अलिअलि गर्ने नि मम्मी, यता आँसुहरू कता कता हामी पुऱ्याउँछौँ। यहाँ पन्जा कार्टुनमा अब चाहिँ हामी अलिकति खान्छौँ अनि डान्स पनि एकचोटि प्र्याक्टिस गरेर मेकअप गरेर अर्को के के गर्ने पनि गरौँ ल। सो गाइज, म चाहिँ छिटो छिटो रेडी भइसकिसकेँ, हल्का मेकअप गरेँ अनि ग्लास ग्लासलाई, अनि बेलुका चाहिँ हामी अर्को लुगा लगाएर जाने हो। ल्याउनु त अलिअलि स्प्रे चाहिँ लाऊँ न।
तर यो कलरले सुहाउँदो रहेछ नि तिमीलाई,
यो बक्खुको कलरले मलाई पनि त्यस्तो लाग्यो।
फेरि हाम्रो म्याचिङ पनि अलिअलि
मनिषसँग हाम्रो म्याचिङ पनि भयो। यो चाहिँ मेरो स्प्रे हो येलो कलरको। ओके डन। अनि हामीलाई मामले चाहिँ के के किनिदिने अरे, यही हुन्छ ल यतिकै। ल चप्पल चाहिँ अलिक राम्रो लाउनु कि हिल लाउनु हिल छ ल।
लाउने।
अनि अब उता माइती गाउँको आउँछ, अलिकति राम्रो हुनु पऱ्यो नि, यही हिल लगाइदिउँ ल ढुक्क। साथीहरू, यहाँ हाम्रो मामलाई चाहिँ रेडी बनाइदिए हुनुहुन्छ। यहाँ हेर्नु त माम, यतिको लिपस्टिक ठिकै हुन्छ कि धेरै भयो मम्मी?
ठिक छ।
ठिक छ ठिक छ ठिक छ।
के भयो?
लु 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 लु, हुन्छ हुन्छ, टिका होस् न त।
ए टिका त
पर्दैन पर्दैन टिका।
लु लु मम्मी, हामी चाहिँ गयौँ।
मामलाई एक फेरो मामलाई घुमाएर ल्याउनु।
कसरी मम्मी? एक फेर घुमाएर लाने अनि भरे बेलुका मम्मीको आज नाइट सो छ होइन, अनि छोरा बुहारीको डान्स हेर्नु पऱ्यो नि त आज त, आएर प्र्याक्टिस गर्छौँ ल।
आमै मेरो त भरे मजाले भयो त। ल ल ल
ल ल आउनु माम, ल हामी गयौँ।
दिउँसो आउँदो रहेछ, बिहान त दिउँसो आउँदो रहेछ।
हजुर अनि अहिले मेलाले गर्दाखेरि लु हामी त गएकै मम्मी, लु गयौँ है, लाग्यौँ हामी चाहिँ मेला भर्न। ए पुष्कर हो ल
कताबाट जाने?
उताबाट जाउँ न घुम्दै, कताबाट जाउँ भने?
यतैबाट जानु।
हजुर ए ल ल साथीहरू, लाग्यौँ हामी चाहिँ मेला मामला एकछिन घुमाएर ल्याउने। साथीहरू मेला लागिरहेछ है हाम्रो गाउँमा चाहिँ, लोसार ल लोसार लाग्यो। लु प्रोग्राम लु न आन्टी, लु हेलो हेलो हेलो, लु ह्याप्पी सोनाम लोसार है। लु जाउँ न जाउँ, मेला आइएको मेला चाहिँ आइपुग्यो। यहाँ हाम्रो मामको साथीहरूसँग भेट भएर हामी चाहिँ डुल्दैछौँ है। लु लु कता जानुपर्ने हो, जाउँ न। लु जाउँ जाउँ जाउँ। आमामामा, हाम्रो गाउँमा फर्स्ट टाइम मेला लागेको साथीहरू, यहाँ देख्न सक्नुहुन्छ यसरी पिङहरू लोसार त। आमामामा, लु लु जाउँ है जाउँ है जाउँ। साथीहरू हामी चाहिँ एकछिन मेला घुमेर पनि आयौँ हो। अनि जस मेला चाहिँ राम्रै लागेको रहेछ हाम्रो गाउँमा, फर्स्ट टाइम यसरी मेला लागेको होइन। अनि त्यो अलिक सानो गुज्रो गुज्रो ठाउँ भएर पनि होला मान्छे त धेरै नै नि। अहिले चाहिँ दिउँसो चाहिँ हो कि बेलुका चाहिँ अलिक धेरै मान्छे हुनुहुन्छ अरे। अनि हामी चाहिँ मम्मीलाई पनि घुमाएर लग्यौँ। अब चाहिँ घर गएर एकछिन फोनहरू चार्ज गर्नुपर्ने छ, राति पनि आउनुपर्छ है, मम्मी पनि त आउनुहुन्छ राति। ल म्याम ल।
नाच्नु खै नि त हौ, मनिष चाहिँ अब नाचेको छैन त्यति होइन, स्टेजमा गएर होइन।
छैन।
होइन मामले फेरि टिकटकतिर देखिरहनु हुन्छ नि त, अनि
टिकटकतिर त त्यो अब मान्छे नभएको बेला हुन्छ होइन, गाउँमा अब सबै गाउँको अब मनिषलाई अप्ठ्यारो कुटकुटी लाग्ने हो कि आशा त अब जहिले तहिले नाचिरहेको मान्छे।
बानी भइरहेको छ होइन।
हजुर सक्नुहुन्छ त।
अघि जाँदाखेरि चाहिँ अलिकति लाज लाज पनि लागेको थियो, तर हेरौँ अब
अनि मान्छे थिएन नि त, अब बेलुका त हुन्छ नि त।
यसो मनिषलाई अलिक कस्तो कस्तो भयो भने ननाच्नु, अब आशा मात्रै नाच्नु।
दुईजनाको रोल छ गीतमा। अनि लु त प्र्याक्टिस चाहिँ गरौँ न त।
ल्या
ल जो ल लु प्र्याक्टिस गरौँ ल। ल साथीहरू, हामी चाहिँ फर्स्ट टाइम अब यो लोसारमा चाहिँ नाचौँ भनेर आँट गरियो होइन, तर मनिषलाई चाहिँ अलिकति त्यो स्टेजतिर चढेर नाच्ने गरेको छैनन्, अनि बानी नहुँदा अलिक गाह्रो हुन्छ भने हामी चाहिँ त्यही डिस्कस गर्दैछौँ होइन मम्मी। साथीहरू हाम्रो चाहिँ यहाँनिर हुन लागेको छ अब लोसारको स्पेसल। अनि ड्याडीलाई हामीले पर्खेर बसिरहेको थियौँ, ठिक्क ड्याडी पनि आइसक्नु भयो हाम्रो घेदुङ उता कार्यक्रमबाट ड्याडीको। अनि यता हुन्छ हाम्रो मावला मामा। हाम्रो चाहिँ यो नि मैले फर्स्ट टाइम हो गाइस लोसारमा नि
मात्रै भयो।
नयाँ साल लाग्यो होइन, अनि अब नयाँ आशीर्वाद थप्नु पऱ्यो नि त।
हजुर। अनि ल साथीहरू, यहाँ अर्को कुरा चाहिँ मम्मी ड्याडीको छेउमा बस्नु न एकछिन। ड्याडी मम्मीले यसरी राम्रो हुनुहुन्छ।
राम्रो छ नि त।
ड्याडी मम्मीले ड्रेस लगाइसकिसक्नु भइसक्यो। अब चाहिँ हामीलाई यहाँ खदा गर्न आँट्नु भएको छ। यो चाहिँ मेन हाम्रो तामाङको कल्चर हो। ल लोसार स्पेसल सुरु भयो है, सुरु भयो हाम्रो नयाँ साल नि मम्मी, नयाँ साल लाग्यो हाम्रो।
लोसार सुरु भयो है, लोसार। आजदेखि नयाँ साल हाम्रो लोसार।
ल
लो भनेको उयो के हुन्छ, लो भनेको वर्ष, अनि छार भनेको नयाँ है।
वर्ष, हजुर। ल ल, अब मञ्चबाट सुरु हो। बुनुहरू पनि बसौँ न त, भाइ बहिनी सबैजना बसौँ न। ल।
जोडी जोडी चाहिँ बसौँ न।
ल साथीहरू, अब चाहिँ हामीलाई ड्याडी मम्मीले खडा गर्न आँट्नु भएको छ। ल बसौँ हामी सबैजना।
दुईजना पछाडि।
होइन, दुईजना जोडी जोडी।
होइन, अलि यता छ त ठाउँ, अलि यता सर न।
तिमी यता, म
हामी सबैजना देखेको छौँ।
भएन।
भयो त, हिँड्ने त।
हो, कान्छालाई पो थाहा रहेछ।
ल।
यो यसपालको ताल हो वर्षको चाहिँ। दश ग्रह मेरो छोरा बुहारी नातिको सबै दश ग्रह।
अरू
अरू पनि आशीर्वाद दिने बाबा, अलिक नपुगेको खण्डमा।
यसो धनबारे चाहिँ अलिक ज्यादै दिनुहोस् आशीर्वाद।
ल्याउँछ हौ पारा बेला बेलामा। यो घिउमा टाँस्नु होइन बाबा, कोको मेहेन्दो त।
घिउमा
सब्जी चाहिँ डढ्छ।
घिउमा।
टाउकोमा राखिदिनु।
होइन,
यस्तोमै टाँसौँ न।
कम्ती होइन।
यो चाहिँ साथीहरू कोको मेहेन्दो भन्छ। यो चाहिँ हाम्रोमा तामाङको हरेक कल्चरमा चाहिन्छ नि ड्याडी।
पवित्र फुल।
पवित्र फुल, मर्दादेखि लिएर सुरुदेखि लिएर जन्मिँदादेखि मृत्युसम्म।
अलिकति
नि म्याम?
कहाँ यति ल्याएको, यो त नि हराइहाल्छ।
होइन, थोरै थोरै।
यसो अलिअलि।
धेरै त
टाँसिनु पर्यो हो नि।
ल।
टाँसिन्छ होला।
कसको दरो चाहिँ कसोमा टाँसिन्छ?
मलाई त
ज्ञानी हुनु, छिटो विदेश जानु।
खै आशीर्वाद त दिनु भएन?
ड्याडीले मनमा नै
मनमा नै दिएको छु नि क्या अनि।
होइन, खुलाउँ न। तर मलाई चाहिँ आउँदैन आशीर्वाद दिनु त, म त मनमा नै दिन्छु एक मुरी।
ड्याडी, मलाई त दिनु है आशिक दरो। ड्याडीको आशिक मनभित्र।
नाता नातिलाई छिट्टै हेर्न पाऊँ।
आँखै खुल्दैन फेरि।
मेरो त निधार ठुलो छ, टाँसिन्छ होला।
टाँसिन्छ, यो त मजाले टाँसिन्छ।
सोपारै पार्छ क्या यसले त।
कान्छा र चाङकान्छीले पनि ड्रेस लाउँदा चाहिँ हुन्थ्यो, तर ऊ नानीले अहिले फेरि नयाँ लुगा लगाएको देखेपछि हिन्की हिन पार्छ कि, त्यही भएर।
ठिकै छ।
भन्दा नि रोएर चौपट्ट गर्छ, हिँडाउनै गर्छ।
मेरो ठुलो मान्छेलाई खै?
धन्जु।
यहाँ खै?
आज हामी सबैजना फ्यामिली छौँ।
तर अलिक माथि भएन बाबा यो।
ठिकै छ।
ले, सबै फाल्दै। यो कसले?
टिप्नु।
फालेको त फाल्नु भयो त।
टसौँ है, टसौँ एकछिन।
यो पनि उल्टो सुल्टो हुँदैन।
हो।
कसो? खै आशिक आएन हो।
आशिक। आशिक, मेरो कान्छा छोराले चाहिँ अलिक धेरै कमाएर ल्याओस् भनेको, लामा पढेर के कहाँ?
छोराले
विदेश, छिट्टो विदेश जाओस् भन्नु।
विदेश त नजाओस् है।
अब यसलाई
नानी, नानी, नानी।
धोनी भेट्नु आफूले।
ए, मेरो नानीलाई खै?
नानी।
लासो गरिदिनु।
यहाँ, यहाँ।
साथीहरू, मलाई त कस्तो बिहे गरेर त्यो उयो भएको पो याद आयो नि, अनि त्यो भित्रेको वाला के।
त्यो अगाडिको ड्याडी हो त म।
आज सबै हात्ती हात्ती बाँड्नु पर्ने छ कि?
त्यो अगाडिको चाहिँ मलाई सेकेन्डको हो त्यो।
ड्याडी। हरियो, मैले सोचेको थिएँ सेतो।
अनि हात्ती छेउमा राखेर दिएको छु नि।
होइन, आशिक ठुलो पैसा भन्दा आशिक ठुलो
जोडी जे होस् अन्त आशिक ठुलो, जे होस् जोडी जोडी नै गर्नुभयो बाबाले, सिङ्गल त गर्नु भएन नि त होइन।
होइन यो त तर मलाई थाहा छ ड्याडीले मलाई अलिक धेरै दिनुहुन्छ।
ठ्याक्कै हो त।
घर नि गर्नु निस्किन्छ र अब।
यहाँ पक्षपात बन्दैन त।
ए हस् हस्। ल, यो चाहिँ हाम्रो आशीर्वाद दिनुभएको है।
कान्छा सर्किनु थालिसक्यो है बाबा।
यसको चाहिँ मेलामा गएर
जेठा छोरादेखि सुरु गर्नु पर्यो होइन।
मम्मीले बोलेर दिनु त आशीर्वाद मम्मी।
अन्त नि
कस्तो हुँदो रहेछ?
कहिले काहीँ सुनौँ न।
के पो भन्थ्यो
देखिन्छ होइन।
ज्ञान हुनु, धेरै राति राति नहिँड्नु।
तर दिदीको बुवाले जस्तै
सरस्वतीको
एकछिन है, उसले त लासो त
अरे
ओहो, मैले
हामीले सोचेको थिएनौँ,
हात्ती है।
हामीले सोचेको थिएनौँ है।
मम्मी अनि पर्दैन थियो नि, मम्मीले जित्नुभयो यस।
अनि गृहमन्त्री नै हो यी।
हामी त सदस्य मात्र हो नि।
एकैछिन ल।
साथीहरू, मम्मीले जित्नुभयो है, मम्मीले।
पर्न त पर्ने थिएन, पर्ने थिएन।
पर्ने थिएन।
अब चाहिँ हामी ड्याडी मम्मीलाई ढोग्छौँ। सुरुमा जेठो छोराबाट।
ड्याडीलाई। साथीहरू हाम्रो चाहिँ यस्तै हुँदैछ है।
म त बसेरै ढोक खाने हो नि क्या।
पहिला यता हेर्नु हो, पहिला यता
यति चाहिँ हुनु पऱ्यो है। साथीहरू हाम्रो चाहिँ खुवादा आमा मान्छेलाई त नयाँ बेला जस्तो देखेको छ।
तपाईँ चाहिँ नलाइदिनु हुने, हामी पो सानो मान्छे, तपाईँ त अलिक ठुलो हो नि, अब लगाइदिनु पऱ्यो नि।
म अनि एकछिन एकैछिन हो। यहाँनिर अब हाम्रो पालो हुँदैछ, ड्याडी र मम्मी हो। यहाँनिर मामु हुनुहुन्छ नि त।
बस्नु न।
छोरी ज्वाइँलाई हेऱ्यो नि त। बस्नु न हौ, बस्नु।
म त बस्ने हो।
यस्तो स्पेसलमा त होइन ड्याडी।
अनि
खै बाबा टिप्नु है,
ल यहाँ हुनुहुन्छ हाम्रो माउलाको माम है, अनि मम्मी।
आउँछ त अनि
ल यहाँ चाहिँ सुरु हुँदैछ हाम्रो।
त्यसै त सुख शान्ति झुटीमा घटी जानु होइन।
एउटा यता मेरो
मामुले पो पारेर ल्याउनु भयो है टिका लाएर। हाम्रो मेन तामाङको चाहिँ टिका भनेको यही हो होइन भाइ, यही हो है।
तपाईँको तर उल्टो भएछ नि।
मेरो सुटो बनाइदिनुहोस् त। ल हाम्रो यो तामाङहरूले त्यस्तो टिकाहरू पनि लाउनुहुन्न नि त, सो त्यही भएर। ल अब हाम्रो पालि म्याम, ल बस्नुहोस् न भाइ पनि बस्नुहोस्, बस्नु, सबैजना बसौँ न।
खोइ जाउँ।
साथीहरू आज चाहिँ हामीले मजाले लोसार पनि मनायौँ। योचोटि चाहिँ मलाई लोसार मनाएको जस्तो लाग्यो ड्याडी, हो किन भन्नु त?
अनि तामाङले मनाउने लोसारै यसरी।
होइन कि सधैँ यसरी हाम्रो परिवारहरू भेट भएको थिएन, कहिले म झापा कहिले के हुन्थ्यो नि त। नि योचोटि चाहिँ फेरि ठ्याक्क माम सबैजना हामी भेला भयौँ, एकदम रमाइलो भयो नि ड्याडी।
योपालि चाहिँ सबैजना परिवार भेट भएको छ।
सबैजना परिवार भेट भयो। सधैँभरि आउने लोसार हुँदैन, हामी सबैजना फ्यामिली यसरी नै हुन पाऊँ होइन।
अब त्यही त होला नि।
फेरि हाम्रो ड्याडीलाई चाहिँ यस्तो राम्रो देख्छ यो ड्रेसमा त, त्यसै हाम्रो ड्याडी होइन। अनि यहाँ हुनुहुन्छ हाम्रो मेरो श्रीमानज्यू, अनि यहाँ हुनुहुन्छ मेरो देवर बाबु। अनि यसरी हेर्दा चाहिँ ल बाउ छोरा जस्तो देखिन्छ त म्याम?
सबैभन्दा बुढो मै हो।
देखिँदैन नि। होइन होइन, त्यसो नहुनु न।
बाउ त म पो देखिरहेको।
तर
एउटाको बाबु हो त।
एउटाको बाबु हो त अनि धन्डुको। एकचोटि यहाँ पक्रिदिनु त ल, ह्याप्पी सोनाम लोसार भन्ने ल सबैजनाले। हाम्रो बमजन परिवारबाट चाहिँ हामी हजुरहरूलाई ह्याप्पी सोनाम लोसार भन्छौँ ल। आउनु आउनु, बोल्नु पनि आउँदा हुन्छ त। ल ह्याप्पी सोनाम लोसार सबैजनालाई।
सबैजनालाई।
लासो फ्याफुला।
तपाईँको हामीले यता चाहिँ यत्रो यत्रो पहाडहरू, यता चाहिँ तराईहरू।
सबभन्दा चाहिँ म यो घरको चाहिँ म हो हो नि।
होइन होला हो नि, अनि हामी साथी छौँ नि त।
होइन माम पो हो।
ल एकदम। अब हामी खानेतिर लाग्छौँ नि।
यता मिलेको छ, त्यता पनि मिलेकै छ।
हजुर सबैतिर मिलेकै छ जोडी जोडी। ल अब चाहिँ हामी खानेतिर लाग्छौँ, अनि मेला पनि पो जानुपर्ने छ त ड्याडी।
नानी पनि झगडा गर्दा गर्दा सुरु
म त्यो लु अब खानेतिर लागौँ ल ड्याडी, ल खानेतिर लागौँ साथीहरू। आज त साह्रै रमाइलो भयो लु। सो गाइज हामी चाहिँ खाने केही पनि के धन्दा मन्दा सकेर प्लस दोकानमा मान्छेहरू पनि आउनु भएको थियो नि त, अनि यताउति गरेर बल्ल म रुम छिर्दैछु। अनि अब चाहिँ म रेडी मतलब अब हल्का मेकअप गर्छु। मेकअप त अलरेडी छ, अलिअलि चाहिँ अलिकति टचअप गर्छु कि यो निकालौँ ल। तपाईँले निकाल्नु भएछ साथीहरू, चाहिँ मैले निकालेँ। यो चाहिँ हाम्रो कोकोमेन्द हो, मैले हजुरलाई अघि नै भने चाहिँ एकदम भेरी इम्पोर्टेन्ट तामाङ कल्चरको विशेष है। तामाङ मात्रै होइन, बुद्धिस्ट सबै जसले उयो गर्नुहुन्छ। अनि त्यही साथीहरू घिउ लाएर टिल्के भयो होला। अब चाहिँ म हल्का रेडी हुन्छु नि म कस्तो। सो गाइस हामी चाहिँ रेडी भएर लाग्यौँ, हामी डान्स गर्ने थियौँ। अनि मान्छे पनि रेडी, मैले चाहिँ यसले नछोडेकै हो त, जाडो छ नि त। अनि मैले बाहिरबाट कोट लगाएँ। अनि मैले अघि भनेको थिएँ नि कुन बखुलाम कुन बखुलाम भएर मैले चाहिँ मेरो यो न्युको बखु लगाइदिएँ। न्यू भन्दा ओल्डै हो, जस्ट अलिकति मैले चेन्ज गरिदिएँ नि, हल्का मेकअप पनि टचअप गरेँ मैले। आज डान्स चाहिँ हुन्छ हुँदैन थाहा छैन, हेरौँ के हुन्छ अब माहौल कस्तो हुन्छ त्यही अनुसारले गर्ने नि त है।
हुन्छ हुँदैन हुन्छ।
ल ल साथीहरू राति त यस्तो भिड, हे भगवान्। ओइ चेपा चेपो पर्खिनै आऊ आऊ मान्छे आऊ। ल आऊ आऊ, त्यहाँ हामी छिर्दैछौँ, आउनु न। भिड भिड कति भिड भिड। हेलो रोसिना बोलो, छिटो अगाडि अगाडि आऊ है। ल लु यहाँ भाइको आऊ हामी त। आमामा लोसारमा के साह्रो भिड हो यस्तो। लु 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 यहाँ टिकट सिकाउँछ साथीहरू, टिकट टिकट। लु यहाँ कति भिड हो आमामा, मान्छे हेर न भिड त।
पेल छ त यहाँ त।
पेला पेल हामी चारजना हो। लु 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 हामीले चाहिँ टिकट नलिने, हामी चाहिँ बासिन्दाहरू। लु भिड एकछिन लु, म त एकछिनमा हेर्छु। लु स्ट्याम्प लगाइदिनु न। लु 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 छिटो। ए लु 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 बस्नु भित्र। आमा बल्ल आनन्द भयो साथीहरू। हामी त घुम्दै घुम्दै यहाँ आइपुग्यौँ। अब चाहिँ हामी गेम खेल्न आँटेको। लु हान त बुढा तिम्रो हामीलाई देखाउनु न नि यहाँ।
कसरी हो यो रिङको चाहिँ?
100को 4।
100को चार। लु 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 हान्नु यहाँ हेर्नु नि साथीहरू। म चाहिँ उयो हान्छु उयो स्प्राइटबाट। ल लु लु मन छिटो न एकछिन। लु अङ्कल 1 2 3 भन्नु नि, मेरो बुढाले हान आँटेको छ।
छ्या, ऊ छुएन नि, अलिकति फेरि हाल न दुईटा। लु छ्या, लु ला ठुक्क यो ला
नछिरेकन यसो
ए छिरेको ल किन छुएन ल हेरौँ त। हजुर ए कस्तो ब्याड लाग्यो साथी, मैले त्यत्रो छिराएको थिएँ। पुरै नापमा हुनु पर्यो है।
पुरा नापमा आउनु पर्यो।
ए साथी रुल्स रहेछ त, मैले छिराएको थिएँ कि तर त्यसको रुल्स मिलेन क्या। लु पैसा देऊ न बुढा। अब त्यो सानो बहिनीहरूको डान्स हुँदैछ है, कति राम्रो हेर्नु न। गाइस हाम्रो मेला हेर्नु है, मेला। साथीहरू यहाँ मेलामा यति भिड छ, यहाँ मेरो माइती गाउँको माइती राजाहरूले। हेलो हेलो ल, हेलो हेलो हाम्रो दाजु, हेलो ल। आज त बबालै गोल गर्छ, बबाल बबाल। ल हामी चाहिँ सबैजना भेट भएर गफ गरेर यहाँ बोली सक्दै छैन हौ, फेरि यहाँ भिड भिड भिड।
राम्रो राम्रो भ्लग बनाउनुहुन्छ युट्युब र लाइभ फेसबुकतिर धेरैतिर हामीले फलो गरिएको हेर्दै आएको व्यक्तित्व आशा चेम्जोङ र मनिष तामाङलाई म मञ्चमा बोलाउँछु एउटा सुन्दर नृत्य प्रस्तुतिको लागि।
ल है, रेडी रेडी रेडी।
साथीहरू जिन्दगीको गोल्डन फर्स्ट टाइम बुढालाई स्टेजमा नचाएको लगाएर भुतुके अङ्कल कस्तो थियो डान्स चाहिँ भन्नु न त?
एकदम राम्रो थियो।
राम्रो थियो। छोराले पारा ल्यायो त?
छोराले पारा नल्याएको चाहिँ होइन, ल्याएकै हो होइन। धन्न यतिको राम्रो बुहारी, यतिको राम्रो डान्स गर्ने बुहारी भेटेर एकदम रमाइलो भयो।
अनि रमाइलो भइरहेको छैन? ल यहाँ हाम्रो आशिष दाई पनि हुनुहुन्छ, हेलो गर्नु न आशिष दाई। हेलो दाई, हेलो गर्नु, हेलो हेलो। ल अनि डान्स चाहिँ कस्तो थियो भन्नु न त? ल ल ल ल भिडियो सारिहालौँ दाजु। साथीहरू हामी चाहिँ घर पनि आइसक्यौँ। आज त यहाँ घर अगाडि गाडी नि यस्तो धेरै गाडी नै गाडी, गाडी नै गाडी, यति धेरै भिड थियो साथीहरू। आज त मेलामा बल्ल आइपुग्यो। अझ मुख सुक धुनुपर्ने हुन्छ, त्योभन्दा अगाडि चाहिँ मेरो भिडियोमा इन गर्छु। आउनु अहिले सबैजना।
अनि झन् माथि जाँदाखेरि त्यसै लाग्दाखेरि थियो। अब झन् सिधै म त अहिलेसम्म त्यो मान्छे माथि चढेर त्यो मान्छेको अनुहार कसैको देखेकै थिइनँ। फर्स्ट टाइममा चढेर मान्छेको अनुहार देखेँ, म त के गर्नु।
साथीहरू म चाहिँ मुख सुक धोएर फ्रेस भइसकेँ नि, हल्का मैले ग्लभ्स लगाउँ, त्यो जाडोले मुख त उठ्दा फुट्ने बिजोग नै भइसकिसक्यो। अनि गाइज आजको हाम्रो सुरुबाटको भिडियो हेर्नुहुन्छ भने थाहा छ हो। अनि मम्मीहरू पनि सुतिसक्नु भयो, अब चाहिँ अलिक सानो बोल्नुपर्ने हुन्छ। म चाहिँ मुख सुक धोएर हाम्रो डान्सको भिडियो पनि मैले एकचोटि हेरेँ। अनि गाइज आज त यति रमाइलो हुन्छ, मैले लोसारको फर्स्ट टाइम यति रमाइलो गरेको हुन्छ नि, बिहे गरेको कति वर्ष भइसक्यो तर हामी सबै फ्यामिली परिवार यसरी सँगै भएको थिएनौँ क्या लोसारको दिन। अब मेन म भने म त अब लिम्बूको छोरी हो नि त है। अनि एउटा तामाङ कल्चरमा पनि कति अब हुन्छ नि यो इन्टरकास्ट बिहे भएपछि नि साथीहरू यस्तै हुन्छ क्या। अब मेरो लिम्बूको यो चासोक भयो होइन, अब यता हाम्रो तामाङको भयो सोनाम लोसार, अनि फाल्टै फाल्टै क्या। अनि कति मजा। अनि हामीले अनि मेन कुरा चाहिँ गरौँ न हाम्रो डान्सको क्या साथीहरू। यहाँ आउन मन चाहिँ के नबोली बस्छ हौ। स्वर किन भाँचेको मान्छे मेरो चिसोले है।
चिसोले।
अनि मनिष त नि साथीहरू फर्स्ट टाइम नाचेको त है स्टेजमा
नाचेको होइन, स्टेजमै म अहिलेसम्म चढेको थिइनँ।
चढ्नु भएको थिएन।
फर्स्ट टाइम स्टेजमा चढेको, अगाडि यसो मान्छे हेर्दाखेरि छ्याङ्गै अनुहार देख्दो रहेछ। म त
अनि मन्जुको फर्स्ट टाइम भएर तर एकदमै राम्रो लाग्यो। मैले टिकटकहरूतिर पनि हालेको छु साथीहरू हो, कति राम्रो, मलाई त एकदमै मन पर्यो, रमाइलो भयो होइन। अनि सबै परिवार ल्होसारमा यसरी भेट्यौँ हामी। अनि हजुरले कति धेरै योभन्दा मेरो अगाडिको भिडियोमा पनि ल्होसारको शुभकामना दिनुभएको थियो है। हजुर सबैजनालाई धेरै धेरै माया। अनि अहिले त मेरो कन्टिन्यू भ्लगहरू भइरहेको छ। म कति नसुती नसुती मनिष, म त नि साथीहरू, जब मैले यो अलि अब यो 3-4 दिन मेरो बाक्लो भिडियो हालिरहेको छु नि, म त कम्ती पनि 1:30 हो किन भन्दा 1:30 बजी सुत्छु, कहिले 2। अनि म नानालाई सम्झेँ भने नानाले कसरी चाहिँ डेली भ्लग गर्नुहुन्छ होला, कति गाह्रो हुँदो रहेछ। गाह्रो मतलब त्यो एडिट कति उयो हुन्छ त है?
अब दिउँसो भिडियो हुन्छ अनि राति एडिट हुन्छ।
एडिट गर्नु पर्यो।
अनि फेरि घरको काम पनि त।
घरको काम पनि। अनि सधैँ एकदमै मेरो सबै फ्यामिली परिवार सबै एकदम सपोर्टिभ हुनुहुन्छ है, हजुरहरू सबैजनाले गर्दाखेरि हो है। त्यही हो गाइज, अब चाहिँ म यति भन्दै भिडियो इन्ड गरेर फेरि एडिट गर्नतिर लाग्छु, किनभने ल्होसारको भिडियो अपलोड गर्नुपर्ने हुन्छ नि त। त्यही हो, हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। अनि नाच्यौँ पनि हामीले होइन, अब फर्स्ट टाइम अब आफ्नै गाउँमा मेला ल्होसारमा किन ननाच्ने त होइन, नाच्दिउँ त भने हामी नाच्दिउँ, रमाइलो नै भयो। त्यही हो, अब इन्ड गरौँ ल। यति भन्दै हामी चाहिँ बिदा हुन्छौँ। अनि thank you so much सबैजनालाई हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अनि त्यो हजुरलाई हाम्रो भिडियो मनपर्छ, राम्रो लाग्छ भने please like, comment, share and subscribe गर्न नभुल्नुहोला। साह्रै स्वर भाषा अलिक चर्केर भन्छु, नभुल्नुहोला भन्दै सबैजनालाई धेरै माया, सेवारो, लासो फ्याफुल्ला, बाई बाई।